अब हामीले कुरा गर्ने क्रममा अर्को पनि एकजना अहिले हाम्रो कलाकार उपस्थित भएको छ। उहाँले हाम्रो लुबुबुयु स्टुडियोमा अब जुन हामीले कुरा गरेर उहाँले म्युजिक भिडियो काम गर्दाखेरि अब दुई तिनवटा गरिसकेछ। म त्यो विषयमा पनि कुरा गर्छु। ज्वजलपा।
ज्वजलपा।
अनि तपाईँको परिचय पाउन।
मेरो नाम चाहिँ श्रेया प्रधान अनि म चाहिँ अहिले भर्खर 15 वर्षको भएँ।
15 वर्ष? ए, हेर्दा त 20-22 वर्षको जस्तो छ। तर यो कलिलो उमेरमा पनि तपाईँ हाम्रो जुन यो अब प्रोडक्सनमा आएर अब म्युजिक भिडियो तपाईँले चाहिँ तपाईँको अभिनय हेर्दाखेरि धेरैले मन पराएको छ। अनि अब तपाईँले चाहिँ हाम्रो यो प्रोडक्सनमा आएर कतिवटा म्युजिक भिडियो गर्नुभयो, के याद छ?
मैले चाहिँ अहिलेसम्म दुईवटा गरेँ र अब चाहिँ मैले अर्कोसँग चाहिँ मेरो तिनवटा हुन्छ।
ए, अब गरेपछि तिनवटा। ए, दुईवटा गरिसक्नुभयो है।
गरिसकेँ।
त्यो कुन कुन गीत हो, के याद छ?
मेरो पहिलो चाहिँ मतिनायक अनि दोस्रो चाहिँ मनकामना केवलका।
कस्तो लाग्यो त्यो त्यसमा काम गर्दाखेरि, एउटा एकचोटि भनिदिनुहोस् न तपाईँलाई।
मलाई त्यसमा काम गर्दा एकदम रमाइलो भयो। मैले नयाँ नयाँ अब दिदी दाईहरूसँग भेटेँ, रमाइलो भयो। मैले मनोज दाईहरूलाई भेटेँ अनि धेरै खुसी लाग्यो मलाई।
अब यो गर्ने जुन यो गीत हो, यो अब नेपालको अब जुन ख्याली जुजु अब सम्राट भनौँ होइन, मदन कृष्ण दाईले गाउनुभएको गीत हो। अब यसमा को को कलाकार छ, केही याद छ?
यसमा चाहिँ अब मदन कृष्ण दाई भनौँ होइन, उहाँ हुनुहुन्छ अनि करिश्माजी पनि हुनुहुन्छ हाम्रो। म एकदम खुसी छु, म उहाँहरूसँग पनि भिडियोमा आइरहेको छु भन्ने कुरामा।
अब करिश्मा मानन्धर भनेको त हाम्रो नेपाली इन्डस्ट्रिजको सुपरस्टार होइन, इन्डस्ट्रिजमै सबैभन्दा एकदम वरिष्ठ सुपरस्टार कलाकार हो। उहाँसँग अब जुन तपाईँले यसमा यो गीत काम गर्दाखेरि गर्ने पक्का भइसक्यो, कुनै त्यस्तो डरहरू छ कि
हल्का हल्का डर त लाग्छ, अब ठुलो हुनुहुन्छ नि त उहाँहरू त, अनि हल्का हल्का डर छ।
है? त्यस्तो डराउनु परेन। अब यो गीतमा अब डान्स, अब तपाईँहरू जुन जहाँ डान्स गरिरहेको हुन्छ त्यो डान्स गरेको ठाउँमा करिश्मा, पिन्टुना जोशी अनि अर्को एकजना कलाकार, तिनजना चाहिँ उनीहरू देख्छ तिमीहरू डान्स गरेको ठाउँमा, तिनैजना तिमीहरूसँग चाहिँ मजाले नाच्छ है। हाम्रो कथाहरू यस्तो बनेको छ। अब अनि यो कलाकार क्षेत्रमा अब भनौँ न, अब यो अब तिनवटा अब दुईवटा त गरिसक्यो, त्यसमा चित्त बुझेछ। घरमा मम्मी ड्याडीको कस्तो छ रेस्पोन्स?
मम्मी ड्याडीले चाहिँ एकदम सपोर्ट नै गरिराख्नु भएको छ, खुसी हुनुहुन्छ जस म यो फिल्डमा आएँ भनेर धेरै सपोर्ट चाहिँ गरिराख्नु भएको छ।
अब कतिसम्मको निरन्तर दिने योजना छ नि अब होइन?
म अब निरन्तर गइरहन्छु यो उमा स्टेजमा चाहिँ अब जसमा।
मैले भन्नु खोजेको चाहिँ अब यो कलाकारमा लाएर अब पहिले जस्तो धेरै पैसा त कमाउनु सकिँदैन, नाम मात्रै हो होइन, थोरै थोरै पैसा आउँछ, अब पैसा त्यतिको पाउँदैन। अब पैसै कमाउने योजना भए त यसमा नलाग्दा नै हुन्छ हो।
तर अब पछि गएर पनि यसमा पनि म रहिरहन्छु, म अरू केही काम पनि हुन्छ तर यसमा पनि म एक्टिभ नै रहन्छु। मलाई यो पनि एउटा मेरो प्यासन जस्तो रमाइलो लाग्छ, यस्तो गर्नलाई इच्छा लाग्छ।
ए, आफ्नो भाषा होइन, कल्चरको लागि चाहिँ गर्नु मन लाग्छ होइन। हस् त है। अब यो हाम्रो सुटिङ हुने डेट त थाहा छ है, कति गते?
हाम्रो 29 गते मङ्गलबार।
ए है, ठाउँ पनि थाहा छ है, तयारीमा हुनुहुन्छ है।
एकदम।
हस् त है, ल।